के दाहिने हातले घण्ट बजाउन नहुने हो, देब्रे हातले नै घण्ट बजाउनु पर्ने हो या दुवै हातले हुन्छ? यो विषयमा जानकारी दिने प्रयास गर्नेछु। हजुरहरू सम्पूर्णमा हार्दिक नमन, सबैमा जय श्री राधे। बुझिबक्सेला, वास्तवमा शास्त्रीय प्रमाण र शास्त्रीय विषय के हो भने हामीले दाहिने हातले पनि घण्ट बजाउनु हुन्छ, देब्रे हातले पनि हुन्छ। तर दाहिने हातले बजाउनै हुँदैन, देब्रे हातले नै मात्रै बजाउनु पर्छ भन्ने भाष्य निर्माण गरिएको हुनाले गर्दा हामीले यो विषयमा बुझ्नु जरुरी छ। वास्तविक विषय के हो भने हामीले आरती गर्ने क्रममा दाहिने हातमा आरती लिनुपर्छ, यो हजुरहरू सबै हामीलाई जानकारी छ। दाहिने हातमा हामीले आरती लिइरहँदाखेरि अब घण्ट बजाउँदै सँगसँगै आरती पनि घुमाइरहनुपर्छ। त्यसो हुँदाखेरि अब हामीसँग बाँकी रहेको हात त देब्रे हो, त्यसो हुनाले गर्दाखेरि देब्रे हातले घण्ट बजाउँदै बजाउँदै अनि दाहिने हातले हामीले आरती घुमाउने यो शास्त्रीय विधान हो, नियम हो। त्यसैले देब्रे हातले आरती त घुमाउन मिल्दै मिल्दैन, त्यसैले बरु घण्ट चाहिँ देब्रे हातले बजाए पनि मिल्छ भन्ने मान्यताका साथमा आरती घुमाइरहेको हात दाहिने हात खाली नभएको हुनाले गर्दा देब्रे हातले हामीले घण्ट बजाउनु पर्ने हो, यो पनि स्वाभाविकै हो। तर दाहिने हात खाली छ, दाहिने हात खाली हुँदाहुँदै हामीले एकैचोटि आरती पनि लिएका छैनौँ, दाहिने हातमा डम्मरू पनि लिएका छैनौँ भने हजुरले सहजैसँग सजिलैसँग दाहिने हातले पनि घण्ट बजाउन सक्नुहुन्छ। यही हो शास्त्रीय मत। त्यसैले देब्रे हातले नै मात्रै बजाउनुपर्छ, दाहिने हातले त छुनै हुँदैन, बजायो भने पापै लाग्छ कि भन्ने खालको भाष्य जो बनेको छ त्यो यथार्थ होइन हो। देब्रे हातले पनि बजाउन मिल्छ भन्ने कुरो सत्य हो, तर दाहिने हातले पनि यदि हात खाली छ भने हामीले घण्ट गजबका साथमा आनन्दका साथमा बजाउन सक्छौँ। हामीलाई यदि बानी छ, हामी सक्छौँ सँगसँगै घण्ट बजाउन र आरती गर्न भने चाहिँ हामीले आरती यसै गरी घुमाइरहँदा हाम्रो यसरी घण्ट बज्नुपर्छ। एकैचोटि घण्ट र आरतीको प्रयोग गर्दा आरती वास्तविक आरती हुन्छ अनि त्यसका लागि देब्रे हातकै प्रयोग गरेर घण्ट बजाइन्छ, त्यो राम्रो हो। तर यदि हात खाली छ भने देब्रे हातको माध्यमबाट मात्रै बजाउनुपर्छ, दाहिने हातले बजाउनै हुँदैन भन्ने कुरो भने होइन। पहिला अझ डम्मरू पनि सँगसँगै र घण्ट पनि सँगै बजाउँदा दाहिने हातले डम्मरू अनि देब्रे हातले घण्ट बजाउने पनि हो। अर्को विशेष रूपमा चाहिँ आरती घुमाउनका निमित्त दाहिने हातको प्रयोग गरिने हुनाले गर्दा अनि देब्रे हातले घण्ट बजाइएको हो। त्यसैले दुवै हातले घण्ट बजाउनुहुन्छ। यो भिडियो हजुरहरूलाई केही जानकारीमूलक भयो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। सागर सापकोटा 513 हजुरहरूले युट्युबमा सर्च गरेर पनि र यो भिडियो हेर्दै गर्दा पनि त्यहाँ हाम्रो च्यानल देख्न सकिन्छ। एक सब्सक्राइब गरेर साथ दिनुहुन सबैमा हार्दिक निवेदन गर्दछु। जय श्री राधे।